सो यदि तपाईँहरू चाहिँ घर बनाउन सोचिरहनु भएको छ अनि तपाईँको विज्ञापनमा चाहिँ 3000 रुपिस पर स्क्वायर फिट र 3500 रुपिस पर स्क्वायर फिटमा चाहिँ घर बनाइदिन्छु है भनेर प्रमिसिङ गर्नुहुन्छ भने चाहिँ त्यो 3000 बनाएको स्क्वायर फिटको क्वालिटी र 3500मा बनाएको स्क्वायर फिटको क्वालिटीमा के फरक होला त? 3000मा बनेको स्क्वायर फिटको क्वालिटी नराम्रो, 3500मा बनाएको क्वालिटी राम्रो हो भन्ने यदि सोच्नुहुन्छ भने चाहिँ तपाईँ चाहिँ रङ हुनुहुन्छ है। सो यो 3000 र 3500 भन्ने कुरामा नै एउटा स्क्याम छ कि। सो फर्स्ट थिङ चाहिँ के गर्नु पऱ्यो भने चाहिँ ट्रेडिसनली चाहिँ हामीले पहिला पहिला घर बनाउने बेलामा चाहिँ एउटा 3000 रुपिज र एक्स अमाउन्ट अफ स्क्वायर फिटमा चाहिँ घर बनाइदिन्छु है भनेर प्रमिस गर्नुहुन्छ। अनि घर बनाउँदै जाँदाखेरि चाहिँ material different different, brand different different हुन्छ, विच ठेकेदार गलत होइन अथवा इन्जिनियर कन्स्ट्रक्सन कम्पनी गलत होइन। यसमा गलत को हुन्छ भने चाहिँ क्लाइन्ट आफै नै हुन्छ कि, किनभने उहाँले नै त्यो स्क्वायर फिटमा काम गरेको हो नि त, अनि त्यही अनुसारको पैसा आउँछ, त्यही अनुसारको काम हुन्छ। सब स्मार्टर वेमा चाहिँ कसरी काम गरिन्छ त म यसमा भिडियोमा भन्छु है त। सो यदि तपाईँ चाहिँ स्मार्टर वेमा काम गर्न खोज्नुहुन्छ र ठगिन खोज्नु हुँदैन र स्क्यामबाट बच्नुहुन्छ अथवा बच्न खोज्नुहुन्छ भने चाहिँ तपाईँ आइटम वाइज बेसिसमा कन्ट्र्याक्ट गर्नुहोस् अनि आइटम वाइज बेसिसमा कस्ट लिनुहोस् कि। आइटम वाइज बेसिस भनेको चाहिँ हाम्रो एभ्री सेक्सन एउटा सिम्पल चिज हो, योभन्दा अझै डिटेल एस्टिमेट पनि हुन्छ जुन म तपाईँलाई इफ तपाईँले चाह्यो भने म नेक्स्ट भिडियो पनि बनाउँछु होइन। तर यो चाहिँ एकदम सिम्पल एब्स्ट्र्याक्ट अफ कस्ट जस्तो चिज हो यो चाहिँ। अनि यसमा चाहिँ कति क्वान्टिटी के के चाहिन्छ अनि रेट कति हालेको छ भन्ने कुराहरू चाहिँ यो कन्ट्र्याक्टरले चाहिँ अथवा जुन हजुरको ठेकेदारले छ यस्तो चिज माग्नुहोस् कि कति जान्छ क्वान्टिटी अनि उसको रेट कति छ अनि अमाउन्ट कति छ, हो त्यो बेसिसमा चाहिँ तपाईँले काम गर्नुहोस् कि। यो बेसिसमा काम गर्नुभयो भने तपाईँलाई ठ्याक्क स्क्याम फिल हुँदैन, जति रुपिसको सामानको आउनुपर्ने हो पैसा अनुसार त्यही नै आउँछ। सो स्मार्टर वेमा काम गर्नुहोस् है। क्लाइन्टहरूको चाहिँ अहिले म्याक्सिमम् चाहिँ अब मलाई म्याक्सिममले सोध्नुहुन्छ उसले त 3000मा बनाएको छ, तपाईँले चाहिँ किन चाहिँ 3500 गराउनु भएको छ अथवा 4000 गराउनु भएको छ भन्ने होइन। So it depends on the materials अनि तपाईँको आफ्नो कस्टिङ के। सो यसरी काम गर्नुहोस् अनि नठगिनुहोस् एन्ड ह्याप्पी बिल्डिङ।